एसोसिएट्स क्रिकेट पनि यति धेरै कम्पिटेटिभ हुन्छ र भनेर यदि कसैले सोध्छ भने यस नेपाल र नेदरल्यान्ड बीचको खेल देखाइदिनु। यसले हिस्ट्री क्रिएट गरेको छ। योभन्दा टप लेभलको कम्पिटेटिभ क्रिकेट अहिलेसम्म विश्वमा भएको छैन होला। तीन तीनवटा सुपर ओभर खेल भएको छ। वाह, what a match, what a thriller। यदि तपाईँहरूले नेपाली क्रिकेटको फ्यान हुनुहुन्छ भने, क्रिकेटको फ्यान हुनुहुन्छ भने यो खेल हेर्नु भएन भने एउटा ठुलो अवसर गुमाउनु भएको छ। यो लेभलको खेल, यो लेभलको कम्पिटिसन हतपत क्रिकेटमा देखिँदैन। तीन तीनवटा सुपर ओभरसम्म एकदमै उत्कृष्ट खेलेको छन् दुवै टिमले, नेदरल्यान्ड र नेपालले दुवैले। र कुरा गर्ने हो भने नेपालले चाहिँ सुपर ओभर नेपालको फेभरमा थियो पहिलो र दोस्रो सुपर ओभर। नेपालले पहिलो सुपर ओभरबाटै जित्नुपर्ने थियो, नेपालले दोस्रो सुपर ओभरमा पनि जित्नुपर्ने थियो, तर जित्न सकेन नेपालले। र तेस्रो सुपर ओभरमा फेरि एउटा नराम्रो हिस्ट्री क्रिएट भएको छ नेपालको, जहाँ नेपाल बहराइन पश्चात दोस्रो टिम बनेको छ जसले 0 रन बनाएको छ सुपर ओभरमा। यो चाहिँ हिस्ट्री भएको छ, यो एकदमै नराम्रो हिस्ट्री भएको छ जुन नेपाली क्रिकेट टिम यो हिस्ट्रीलाई चाहिँ भुल्न चाहन्छ, यो अन्तिम सुपर ओभरलाई भुल्न चाहन्छ, यो सम्झिन लायकको छैन। कुरा गर्दाखेरि पहिला सबैभन्दा सुरुमा कुरा गरौँ, पहिला नेदरल्यान्डले ब्याटिङ गर्छ, 152 रन नेदरल्यान्ड टिमले बनाउँछ 20 ओभर। त्यस पश्चात ब्याटिङको लागि नेपाल आउँछ, नेपालले पनि 152 रन बनाउँछ 8 विकेटको नोक्सानमा। Thanks to Sandeep Lamichhane र नन्दन यादव, जसले हारिसकेको खेललाई अन्तिम ओभरमा 20औं ओभरमा गएर फर्काउँछन् र खेल बराबरी गर्न सफल रहन्छन्। नन्दन यादवले आफूले आफूलाई ब्याटिङमा प्रुभ गर्दै आएका छन् र उनी एउटा डेथ ओभर स्पेसलिस्ट मात्र नभएर ब्याटिङमा पनि अन्तिममा आएर पनि उनी खेल जिताउन सक्छन् भन्ने कुरा साबित गरेका छन्। जुन हामीले हङकङ क्वाड्रेङ्गुलर सिरिजलाई हेऱ्यौँ भने त्यहाँबाट पनि उनको जुन ब्याटिङ थियो त्यसले नेपाललाई कम्पिटेटिभ क्रिकेट खेल्न अन्तिमसम्म पुर्याएको थियो भने यो खेलमा पनि उनले साबित गरेका छन्। नन्दन यादवले बाँकी रहेका 4 बलमा उनले शानदार ब्याटिङ गर्छन्। पहिलो बल 4 रन हान्छन्, त्यस पश्चात 2-2 रन लिन्छन्, त्यस पश्चात अन्तिममा 4 रन फेरि प्रहार गर्छन्, चौका प्रहार गर्छन् र खेललाई बराबरीसम्म पुर्याउँछन्। त्यस पश्चात आउँछ super over. Super over, wow what a thriller, यस्तो हुन्छ र भन्ने जस्तो सुपर ओभर भएको छ। नेपालले पहिला ब्याटिङ गर्छ, 19 रन बनाउँछ, त्यस पश्चात नेदरल्यान्ड पनि 19 रन बनाउँछ। तर यो पहिलो सुपर ओभरमै नेपालले जित्नुपर्ने थियो। नेपालको बलिङ करण केसीले एकदमै धेरै फुलटस बल पनि गरेको देखियो, त्यो प्रेसर ह्यान्डल गर्न नसकेको पनि देखियो र उनको ठाउँमा यदि नन्दन यादव थिए भने हामीले पहिलो सुपर ओभरमै खेल आफ्नो नाममा गर्न सक्ने थियौँ, तर दुर्भाग्य हामीले गर्न सकेनौँ र पहिलो सुपर ओभर 19-19 रनमा बराबरी हुन जान्छ। त्यसै गरी दोस्रो सुपर ओभर पनि हामीले जित्नुपर्ने थियो। नेदरल्यान्डले 17 रन बनाउँछ, नेपालले पनि 17 रनै बनाउँछ। नेपालको कुरा गर्दाखेरि नेपाललाई अन्तिम 3 बलमा 7 रन चाहिएको हुन्छ, तर हाम्रो टाइगर दिपेन्द्र सिंह ऐरीले 2 बल डट खेल्छन् र अन्तिम बलमा गएर एउटा छक्का प्रहार गर्छन् र बराबरको अवस्थासम्म पुर्याउँछ। तेस्रो सुपर ओभरको कुरा गर्दाखेरि नेपाललाई बिर्सिन लायकको सुपर ओभर रहेको छ, यो सम्झिने खालको सुपर ओभर रहेको छैन। किन कप्तानले रूपेश सिंहलाई ब्याटिङ पठाए भन्ने कुरा पनि मलाई चाहिँ अचम्म लागिरहेको छ। उनको ठाउँमा यदि करण केसीलाई ब्याटिङ पठाएको भए सायद हामीले केही रन बनाउन सक्थ्यौँ होला, तर रूपेश सिंह जो आफ्नो पहिलो इन्टरनेसनल डेब्युट खेल खेल्दै थिए त्यहाँ उनले प्रेसर ह्यान्डल गर्न सकेनन् र उनले लगातार 2 बल डट खेल्छन् र तेस्रोमा आउट हुन्छ र नेपालले 4 बल खेल्छ, 4 बलमा जम्मा रन बनाउँदैन, 2 विकेट गुमाउँछ र 1 रनको टार्गेट चाहिँ नेदरल्यान्डले पाउँछ र 1 रनको टार्गेट नेदरल्यान्डले आफ्नो पहिलो बलमै छक्का प्रहारसहित खेल जित्छ। यो लेभलको थ्रिलर म्याच अहिलेसम्म पनि भएको थिएन होला। नेपालले जित्नुपर्ने थियो तर हार्यो, तर पनि एउटा टप कम्पिटेटिभ क्रिकेट नेपालले खेलेको छ र नेदरल्यान्डले पनि त्यही लेभलको क्रिकेट खेलेको छ र एसोसिएट्स क्रिकेट मन नपराउनेहरूलाई एउटा लेसन चाहिँ दिएको छ कि हामी यो लेभलको क्रिकेट खेल्न सक्छौँ है भनेर चाहिँ एसोसिएट्स क्रिकेट टिमहरूले पनि देखाइदिएका छन्। यो एउटा रेकर्ड बनेको छ, विश्वले तारिफ गरेको छ, यो खेलको फ्यानहरूले एप्रिसिएट गरेको छन्। यो खेललाई जित्नुपर्ने थियो, हार्यो। र नेपालको ब्याटिङको कुरा गर्दाखेरि नेपाल जो नयाँ प्लेयर्सहरूले मौका पाएका थिए उनीहरूको प्रदर्शन आउन सकेन। लोकेश बम 0, अनिल शाहले फेरि एकपल्ट निराश बनाए, उनले 1 रन बनाए। त्यसै गरी कुशल भुर्तेलले 34 रन बनाए, दिपेन्द्र सिंह ऐरीले 3 रन बनाए, किरण कुमार ठगुना जसले राम्रो मौका पाएका थिए, डेब्यू गर्दै थिए, 15 रन बनाए तर उनले 25 बल खेले। त्यसै गरी रूपेश सिंहले 19 रन बनाए र ओभरअल हेर्ने हो भने रोहित पौडेलले 40+ स्कोर गर्न सफल भएका थिए र नेपालले 152 रन बनाउँदै खेल बराबरी गर्न पुग्यो। नेपालका लागि Sandeep Lamichhane what a bowling, 3 शानदार विकेट उनले लिन सफल रहे, केवल 18 रन खर्चिए 4 ओभरमा। यसै गरी कुशल भुर्तेलले 1 विकेट, ललित राजवंशीले 1 विकेट र नन्दन यादवले पनि 2 विकेट लिन सफल रहे। र धेरैको प्रश्न पनि रहेको छ नन्दन यादवलाई किन सुपर ओभर गराइएन भन्ने कुरा रहेको छ। त्यसमा उनी इन्जुरी भएका कारणले गर्दा उनलाई बलिङ गराइएन। यसै गरी कुशल भुर्तेललाई किन चाहिँ दोस्रो ओभरमा ब्याटिङ गर्न दिएन, दोस्रो सुपर ओभरमा ब्याटिङ गर्न दिएन भन्ने पनि प्रश्न रहेको छ। कुशल भुर्तेल पहिल्यै आउट भइसकेका थिए, यही कारणले गर्दाखेरि उनले ब्याटिङको मौका पाएनन्। ओभरअल खेल एकदमै उत्कृष्ट रह्यो, एउटा थ्रिलर रह्यो। नेपालले जित्नुपर्ने थियो, हार्यो। रुपेश सिंहलाई ल्याउनु अलिकति गल्ती जस्तो देखिएको छ। तपाईँहरूलाई के लाग्छ आफ्नो कमेन्ट राख्नुहोला। कहाँनिर नेपाल चुक्यो र खेल हेर्नु भने कतिको मजा आयो, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।